नमस्कार, टिभी त्रिशुलीको समाचार बुलेटिनमा स्वागत छ। म नवराज सुवेदी। सुरुमा अहिलेसम्मका मुख्य मुख्य समाचार। भारतमा बिक्रीको लागि लैजाँदै गरेको दुई किशोरीको उद्धार। नुवाकोट प्रहरीले भने मानव बेचबिखनमा संलग्न हुनेको ठेगाना समेत गोप्य राख्न थाल्यो। बटारमा गायत्री यज्ञ सुरु, प्रकृति रक्षाका लागि भन्दै वैज्ञानिक नौकुण्ड होम आयोजना। र नुवाकोटमा पनि सब वाहन सञ्चालनमा ल्याइयो। मानबहादुर प्रतिष्ठानद्वारा सब वाहन सञ्चालन। समाचार सुरु गरौँ दुई किशोरी उद्धार सम्बन्धी प्रसङ्गबाट। जिल्ला प्रहरी कार्यालय नुवाकोटले भारतमा बिक्रीको लागि लैजाँदै गरेका दुई किशोरीको उद्धार गरेको छ। प्रहरीले विदुर नगरपालिकाबाट भारत लैजाँदै गरेको अवस्थामा दुई किशोरीसहित भाल्चे गाविस वडा नम्बर 2 का बुद्धिमाया तामाङलाई पक्राउ गरेको हो। यस सम्बन्धी थप रिपोर्ट।
भाल्चे गाविस वडा नम्बर 4 र 6 का दुई किशोरीहरूलाई बुद्धिमायाले पोखरामा काम लगाइदिने भन्दै भारत पुर्याउन लागेको आशंकामा प्रहरीले किशोरीहरूको उद्धार गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पक्राउ परेका बुद्धिमायालाई बिहिबार नै मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत मुद्दा चलाएको नुवाकोटका प्रहरी नायब उपरीक्षक अरुण पौडेलले जानकारी दिनुभयो। किशोरीहरूलाई विभिन्न प्रलोभन देखाएर लैजाँदै गरेको अवस्थामा ट्राफिक प्रहरी कार्यालय विदुरले शंकास्पद व्यवहार गरेको आधारमा सोधपुछ गरेको थियो। सोधपुछ गर्दा वर्ष 14 र 16 को किशोरीलाई कहिले पोखरा, बुटवल र कहिले काठमाडौँ भनी झुक्काई अनैतिक कार्यमा लगाउने उद्देश्यले लैजाँदै गरेको अवस्थामा पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार मुद्दा दायर गरेको प्रहरीले जनाएको छ। मानव बेचबिखन जस्तो संवेदनशील विषयमा संचार माध्यममा संचार प्रसारण गर्दा पीडितको नाम गोप्य राख्ने गरे पनि नुवाकोट प्रहरीले भने मानव बेचबिखनमा संलग्न हुनेको ठेगाना समेत गोप्य राख्न थालेको छ।
होमादिले प्रकृति रक्षा र वातावरणलाई समेत सफा बनाउने र प्रदूषणलाई कम गराउने संसारकै पुरानो ग्रन्थ वेदमा उल्लेख गरिएको छ। यज्ञ भनेको प्रकृति र वातावरणमा मानवीय कारणले भए गरेको प्रदूषणलाई कम गराउने कार्य भए पनि पछिल्लो समय यसलाई विशुद्ध धार्मिक रूपमा बुझ्ने गरिएकोमा नुवाकोटमा भने पहिलो पटक धर्मभन्दा पनि प्रकृति रक्षाको लागि भन्दै वैज्ञानिक नौकुण्ड होम थालिएको छ। यस सम्बन्धी शक्तिमाया तामाङको थप रिपोर्ट।
त्रिशुली जल सम्पदा संरक्षण तथा सनातन धर्म संरक्षणार्थ वैज्ञानिक एवं पर्यावरणीय प्रदूषण न्यूनीकरणको लागि नौकुण्ड होम आयोजना गरेको हो। त्रिशुली नदी संरक्षण अभियान र गायत्री परिवार नेपालले समायोजनमा दुई दिने नौकुण्ड होम सुरु गरेको हो। नौकुण्ड होमको उद्घाटन गर्दै नुवाकोट उद्योग वाणिज्य संघका अध्यक्ष राजन श्रेष्ठले यज्ञको महत्व रहेको बताउँदै त्रिशुली नदीमा बढ्दो प्रदूषणको बारेमा आफ्नो धारणा राख्नु भएको थियो।
त्यो सुरुवात आजको यो कार्यक्रमबाट जुन एउटा नौकुण्ड यज्ञ हामीले गर्नेछौँ, यसले पक्कै पनि यो जुन हामीले एउटा अभियानको रूपमा लिएको छौँ, यो अभियान पुरा गर्नेछ, सार्थकता मिल्नेछ, यो हामीले चाहिँ एउटा प्राप्त गर्नेछ, एउटा सफलता पक्कै पनि हासिल गर्नेछ भन्ने मेरो पूर्ण विश्वास छ।
उहाँले प्राकृतिक रूपमा रहेको नदीलाई जथाभावी दोहन र बस्तीको फोहोरले गर्दा नदीको अस्तित्व खतरामा परेको भन्दै संरक्षणको लागि सबै जुट्नुपर्ने बताउनुभयो।
प्रवर्धन हुनेछ। यसले चाहिँ जुन हामीले नुवाकोटको आर्थिक सम्पन्नताको, आर्थिक समृद्धिको परिकल्पना गरेका छौँ, त्यो पनि प्राप्ति हुनेछ र त्यो सँगसँगै नदी नियन्त्रण पनि हुनेछ, नदीको पवित्रता यथावत रहनेछ भन्ने आशा लिएका छौँ। यसको लागि हामी सम्पूर्ण आम नुवाकोट जिल्लावासीले यस्तै कार्यक्रमहरू गरेर, यस्तै दबावमूलक कार्यक्रमहरू गरेर धार्मिक रूपले चाहिँ सहिष्णुता कायम राख्दै अगाडि बढ्नुपर्छ।
कार्यक्रममा गायत्री परिवार नेपालकी अध्यक्ष सावित्री काफ्लेले यज्ञको विधि र मानवीय धर्मको बारेमा आफ्नो धारणा व्यक्त गर्दै यज्ञ सञ्चालन गर्नुभएको थियो।
वनस्पति जगतको संरक्षण र आकाशको संरक्षण गर्नको लागि यो यज्ञ सार्थक बनोस्।
यहाँका व्यक्तित्वहरू सम्पूर्ण बसोबासीहरू स्वस्थ शरीर भएका, स्वच्छ मन भएका, उत्कृष्ट र प्रतिभाशाली जीवन भएका व्यक्तित्व निर्माण भएर सभ्य समाजको सुरुवात नुवाकोटबाट बन्न सकोस्।
गायत्री परिवार नुवाकोट शाखाका अध्यक्ष हरि घिमिरेको सभापतित्वमा यज्ञको औपचारिक उद्घाटन सम्पन्न भएको थियो।
नुवाकोटमा पनि सब वाहन सञ्चालनमा ल्याइएको छ। मानबहादुर स्मृति प्रतिष्ठानले जिल्लामा सब वाहन सञ्चालनमा ल्याएको हो। आइतबार नुवाकोट विद्युतमा सब वाहनको एक कार्यक्रमका बीच उद्घाटन गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि सहायक प्रमुख जिल्ला अधिकारी तीर्थबहादुर अधिकारीले नुवाकोटमा सब वाहन अति आवश्यक रहेको हुँदा सब वाहन सञ्चालनले नुवाकोटको बासिन्दालाई सहज हुने विश्वास व्यक्त गर्नुभयो।
एम्बुलेन्स मात्रै सञ्चालन गरेर पुगेन, हामीलाई सब वाहनको पनि खाँचो छ भन्ने कुरो महसुस गरेर जुन अहिले आज हामी यो उद्घाटन सत्रमा यहाँ उपस्थित भएका छौँ। यो संस्थाले नुवाकोटलाई आगामी दिनमा सब वाहन सेवा उपलब्ध गराएर जुन सहयोग पुर्याउन लागि परेको छ, म प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी लगायत उहाँको सपरिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मानबहादुर प्रतिष्ठानका अध्यक्ष सुशीला तामाङको सभापतित्वमा सम्पन्न कार्यक्रममा पत्रकार महासंघ नुवाकोटका अध्यक्ष प्रकाश कुमार अधिकारी, प्रतिष्ठानका सदस्य दिलमान तामाङ प्रतिष्ठानले सब सफल सञ्चालनका लागि शुभकामना दिनुभएको थियो। नयाँ सिलिन्डर बेचेको करोडौं रुपैयाँ कमाउने ग्यास उद्यमीहरूको खेलमा सरकारले साथ दिएका कारण बजारमा खाना पकाउने एफजीपी ग्यासको चरम अभाव भएको ग्यास विक्रेताहरूले बताएका छन्। रिपोर्ट।
अखिल क्रान्तिकारीले आइतबार नेपाल आयल निगमको मुख्यालय अगाडि गरेको अन्तर्क्रियामा सहभागी ग्यास विक्रेताहरूले कालो बजारी गर्ने ग्यास उद्योगीका सामु सरकार झुकेको परिणाम उपभोक्ताहरूले अभाव झेल्नु परेको बताउनुभयो। ग्यास विक्रेता महासंघका उपाध्यक्ष महेश्वर श्रेष्ठले ग्यास उद्योगहरूले पुराना सिलिन्डर साट्न नमान्ने गरेको तर नयाँ सिलिन्डर भने जति पनि दिने गरेको भन्दै कालो बजारीमा संलग्न ग्यास उद्योग संघका पदाधिकारीहरूलाई कारवाही नगरेसम्म मन्त्रीले जतिसुकै भाषण गरे पनि अहिलेको अभाव नहट्ने बताउनुभयो। उहाँले बजारमा धेरै सिलिन्डर भएका ठूला ग्यास उद्योगको सट्टा साना ग्यास उद्योगलाई धेरै कोटा बाँडेर नयाँ सिलिन्डर बजारमा ल्याउने ग्यास उद्योग संघका पदाधिकारीको खेलमा वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले साथ दिएको आरोप समेत लगाउनुभयो।
कुनै पनि डिलरले म कहाँ 70वटा सिलिन्डर खाली छ, ग्यास छैन, ग्यास दिनु पर्यो भनेर कम्पनीलाई भन्यो भने तपाईँले 70वटा ग्यास पाउनुहुन्न, तपाईँले 30वटा पाउनुहुन्छ भनेर कम्पनीहरूले भन्छन्। जब म नयाँ सिलिन्डर 40वटा पनि किन्छु, 30वटा मलाई थपेर 70 गरिदिनुहोस् भनेपछि उसले फेरि हामीलाई त्यो बोझमा बोझ थप्ने गरी नयाँ सिलिन्डर भिडाउँछ। जबसम्म सिलिन्डर बेच्ने खेल हुँदैन, यो सिलिन्डर बेच्नलाई रोकिन्न, तबसम्म यो सहज हुने अवस्था छैन। त्यसकारण जबसम्म हामीले उद्योग सङ्घका पदाधिकारीलाई कारवाही गर्दैनौँ, यो चाहिँ नि खेल समाप्त हुनेवाला पनि छैन। तपाईँहरू लेखेर राख्नुहोस्, जबसम्म डिलर प्रमाणीकरण हुन्न, जबसम्म नियम यसलाई चाहिँ नि एउटा पद्धतिमा ढाल्न सकिन्न, अहिले मात्र होइन अर्को 5 वर्षसम्म पनि यो समस्या समाधान हुनेवाला छैन।
ग्यास विक्रेता महासंघका उपाध्यक्ष श्रेष्ठले वाणिज्य तथा आपूर्ति मन्त्री थापा र ग्यास उद्योग बीचको कमिसनको खेलका कारण आयल निगमकै कर्मचारीले समेत ग्यासको अभाव झेल्नु परेको बताउनुभयो। अन्तर्क्रियामा अखिल क्रान्तिकारीका अध्यक्ष रमेश मल्लले उपभोक्ताहरूले चरम अभाव झेल्नु परेको अवस्थाको अन्त्यका लागि नेपाल आयल निगमले उपभोक्ता कार्ड वितरण गर्ने र दोहोरो मूल्य लागू गर्ने निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
हामी अरू कुरा जान्दैनौँ, हामीलाई ग्यास चाहिएको छ। हामी अरू कुरा जान्दैनौँ, हामीलाई उपभोक्ता कार्ड चाहिएको छ। यो सरकारलाई थाहा छ आज नेपालमा कति उपभोक्ता छन्, यो सरकारलाई थाहा छैन। अगाडिको सरकारले उपभोक्ता कार्डको व्यवस्था गर्ने, ग्यासमा दोहोरो मूल्य कायम गर्ने भनेर निर्णय गर्यो, तर आज यो सरकारले ती निर्णयहरू रद्दीको टोकरीमा फालेको छ र त्यो निर्णय कार्यान्वयन गर्ने मुडमा छैन, किनभने उनीहरू ती बजारियाहरूसँग मिलेका छन् जो कालोबजारी गर्छन्।
निगमले दोहोरो मूल्य लागू गर्ने निर्णय कार्यान्वयन नगर्दा ग्यास घरायसी प्रयोजनमा प्रयोगका लागि उपभोक्ताहरूले भन्दा व्यावसायिक प्रयोजनका लागि प्रयोग गर्ने उपभोक्ताहरूले सस्तो मूल्यमा ग्यास पाइरहेका छन्।
एकीकृत नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठले सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले सहमतिका आधारमा संविधान बनाउने प्रतिबद्धता जनाए आफूहरू वार्तामा बस्न तयार रहेको बताउनु भएको छ।
एकीकृत माओवादी उपाध्यक्ष श्रेष्ठले आइतबार बिहान ललितपुरको हरिसिद्धि स्थित आफ्नै निवासमा सञ्चारकर्मीसँग कुरा गर्दै एकीकृत माओवादी वार्ता विरोधी नभएको बताउनुभयो। उहाँले एकीकृत माओवादीले वार्ताको ढोका बन्द नगरेको भन्दै सत्तारूढ दलले वातावरण बनाए आफ्नो पार्टी वार्तामा बस्न सदैव तयार रहेको बताउनुभयो। उहाँले संविधानका विवादित विषयमा दलहरूबीच ठूलो मतभेद नरहेको अवस्थामा 2/3 बहुमतको प्रक्रिया रोकिनुपर्ने र त्यसो गरेको अवस्थामा आफूहरू वार्तामा बस्ने बताउनुभयो।
हामी सत्तारूढ पार्टीहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईहरूले बहुमतीय प्रक्रियाको हठ त्याग्नुहोस्, त्यसलाई अहिले रोक्नुहोस् र तपाईहरू यो जनआन्दोलनका सहयात्री, शान्ति प्रक्रियाका पक्षशक्तिहरू र यो ऐतिहासिक सम्झौता जे जति भए त्यसका सहयात्री शक्तिहरूको बीचमा सहमतिद्वारा नै संविधान बनाउँछौँ भनेर प्रतिबद्ध भएर आउनुहोस्। हामी वार्ता गर्न सधैँ तयार छौँ। हामी सहमतिबाट संविधान बन्नुपर्छ भन्ने शक्तिहरू वार्ताको विरोधी हुनै सक्दैनौँ।
एकीकृत माओवादी उपाध्यक्ष श्रेष्ठले 2/3 बहुमतको प्रक्रिया नरोकिएको अवस्थामा एकीकृत माओवादी सामु आन्दोलन गर्नुको अर्को विकल्प नहुने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका पक्षधर र जनान्दोलनका सहयात्रीहरूबीच सहमतिका आधारमा संविधान निर्माणका लागि दबाव दिनु आन्दोलनको उद्देश्य भएको प्रश्न पार्दै आन्दोलनका विषयमा पार्टीभित्र कुनै मतभेद नरहेको दावी पनि गर्नुभयो।
हामी समाचारको अन्त्यमा छौँ। जानु अघि मुख्य मुख्य समाचार पुनः एकपटक। भारतमा बिक्रीको लागि लैजाँदै गरेको दुई किशोरीको उद्धार। नुवाकोट प्रहरीले भने मानव बेचबिखनमा संलग्न हुनेको ठेगाना समेत गुप्त राख्न थाल्यो। कटारमा गायत्री यज्ञ सुरु, प्रकृति रक्षाका लागि भन्दै वैज्ञानिक नौकुण्ड होम आयोजना। र नुवाकोटमा पनि सब वाहन सञ्चालनमा ल्याइयो। मानबहादुर प्रतिष्ठानद्वारा सब वाहन सञ्चालन। हवस् त, तपाईहरूसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। स्थानीय सूचना र सञ्चारको साथी, समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली हेर्दै रहनुहोला। नमस्कार।